राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न क्यान्डिडेट क्लब अवधारणा अघि सारेको छ। यसको मूल उद्देश्य पार्टीभित्र नेताले कोठामा बसेर वा सीमित व्यक्तिको निर्णयबाट टिकट बाँड्ने परम्पराको सट्टा निश्चित प्रक्रिया, योग्यता र परीक्षणका आधारमा उम्मेद्वार छनौट गर्ने बताइएको छ। सभापति रवि लामिछानेले पार्टीको आधिकारिक प्रक्रियामा सहभागी नभई अनौपचारिक रूपमा बाँडेका उम्मेदवारी खारेज भएको घोषणा गरेका छन्। अब क्यान्डिडेट क्लबको प्रक्रियामा सहभागी नभएको व्यक्ति रास्वपाबाट उम्मेद्वार बन्न नसक्ने पार्टीको दावी छ। क्यान्डिडेट क्लबमा को सहभागी हुन पाउँछन्? सुरुवाती चरणमा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र वडा सदस्य पदका आकांक्षीका लागि आवेदन खुला गरिएको छ। इच्छुक व्यक्तिले पार्टीको आधिकारिक RSVP मार्फत आवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। तर आवेदन दिनु र टिकट पाउने एउटै कुरा होइन। पार्टीका अनुसार उम्मेद्वारको योग्यता र क्षमता, कानुनी तथा आपराधिक पृष्ठभूमि, आर्थिक अवस्था तथा पारदर्शिता, सामाजिक पृष्ठभूमि, नेतृत्व क्षमता, सम्बन्धित पदको जिम्मेवारी बुझाइ, समाजसँगको सम्बन्ध जस्ता परीक्षण गरिनेछन्। त्यसपछि छनौट भएका व्यक्तिलाई लिडरसिप एकाडेमी मार्फत आफू उम्मेद्वार बन्न चाहेको स्थानीय, प्रदेश वा सङ्घीय तहको काम, अधिकार, जिम्मेवारी र कानुनी विषयमा प्रशिक्षण दिने रास्वपाको योजना छ। अर्थात् यसको अवधारणा लोकप्रिय व्यक्ति भेट्यो, टिकट दिइहाल्यो भन्दा पहिले उम्मेद्वार बन्न योग्य छ कि छैन परीक्षण गरौँ, त्यसपछि जिम्मेवारी दियो भन्ने देखिन्छ। जनतालाई फाइदा के हुन्छ? यसको सबैभन्दा ठूलो सम्भावित फाइदा उम्मेद्वार छनौट पारदर्शिता र योग्यता प्रणाली हो। नेपालको राजनीतिमा लामो समयदेखि टिकट वितरणमा पैसा, पहुँच, गुट, नातागोता र पार्टी नेतृत्वसँगको सम्बन्धले प्रभाव पार्ने आरोप लाग्दै आएको छ। क्यान्डिडेट क्लबले साँच्चीकै निष्पक्ष रूपमा काम गर्न सक्यो भने त्यसलाई चुनौती दिन सक्छ। अर्को महत्त्वपूर्ण कुरा उम्मेद्वारको पृष्ठभूमि परीक्षण हो। निर्वाचित भएपछि विवादमा पर्ने वा गम्भीर कानुनी तथा आर्थिक प्रश्न उठ्ने व्यक्तिलाई टिकट दिनु अघि नै परीक्षण गर्न सक्यो भने त्यसको प्रत्यक्ष फाइदा मतदातालाई हुन सक्छ। त्यस्तै उम्मेद्वारलाई निर्वाचन जित्ने रणनीति मात्र होइन, निर्वाचित भएपछि के गर्ने भन्ने प्रशिक्षण दिन खोज्नु पनि सकारात्मक पक्ष हो। किनभने चुनाव जित्नु र शासन गर्न सक्नु फरक कुरा हो। तर जोखिम पनि छन्। क्यान्डिडेट क्लबको अवधारणा सुन्दा राम्रो लागे पनि यसको वास्तविक परीक्षा कार्यान्वयनमा हुनेछ। सबैभन्दा ठूलो प्रश्न हो, अन्तिम निर्णय कसले गर्छ? यदि आवेदन, परीक्षण र प्रशिक्षण सबै प्रक्रिया पुरा गरेपछि पनि अन्तिम टिकट केही सीमित नेताको इच्छामा निर्भर भयो भने क्यान्डिडेट क्लब केवल नयाँ नामको पुरानै टिकट प्रणाली बन्न सक्छ। त्यस्तै मेरिटोक्रेसी भनिए पनि योग्यता कसरी मापन गरिन्छ? यसको मापदण्ड सार्वजनिक हुन्छ कि हुँदैन? कसले मूल्याङ्कन गर्छ? मूल्याङ्कनमा विवाद भयो भने पुनरावेदनको व्यवस्था हुन्छ कि हुँदैन? यी प्रश्नको स्पष्ट जवाफ आवश्यक छ। अर्को जोखिम भनेको लोकप्रियता र योग्यताको बीच अन्तर हो। राम्रो नेता बन्न सामाजिक सञ्जालमा लोकप्रिय हुनु मात्र पर्याप्त हुँदैन। स्थानीय समस्या बुझ्ने, जनतासँग काम गर्ने र कठिन निर्णय लिन सक्ने क्षमता पनि आवश्यक हुन्छ। क्यान्डिडेट क्लबको घोषणा आफैमा उपलब्धि होइन। यसको वास्तविक सफलता आगामी निर्वाचनमा देखिनेछ। जनताले मुख्यतया चार कुरा हेर्नुपर्ने हुन्छ। पहिलो, उम्मेद्वार छनौट वास्तवमै पारदर्शी भयो कि भएन। दोस्रो, पार्टीभित्र पहुँच भएका व्यक्तिभन्दा योग्य व्यक्तिले अवसर पाए कि पाएनन्। तेस्रो, उम्मेद्वारको पृष्ठभूमि परीक्षणको मापदण्ड सबैलाई समान रूपमा लागू भयो कि भएन। चौथो, अन्तिम टिकट वितरण नेतृत्वले आफ्नो प्रतिबद्धता पालना गर्यो कि गरेन। अन्तमा क्यान्डिडेट क्लब सफल भयो भने यसले रास्वपाभित्र मात्र होइन, नेपालका राजनीतिक दलहरूमा उम्मेद्वार छनौटको बहसलाई नै बदल्न सक्छ। अरू दललाई पनि टिकट कसरी बाँड्ने भन्ने प्रश्नमा नयाँ दबाब सिर्जना हुन सक्छ। तर यसको उल्टो पनि सम्भव छ। प्रक्रिया देखाउने तर अन्तिम निर्णय फेरि नेतृत्व इच्छामा हुने हो भने यसले पुरानै टिकट प्रणाली नयाँ नाम मात्र बन्ने जोखिम बोकेको छ। त्यसैले अहिले नै राम्रो वा नराम्रो भनेर निष्कर्ष निकाल्नुभन्दा रास्वपाले आफ्नो घोषित मेरिटोक्रेसीलाई व्यवहारमा कति इमान्दारीपूर्वक लागू गर्न सक्छ भन्ने हेर्नु महत्त्वपूर्ण हुन्छ।